दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो, चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी उपभोक्ताको हित र अधिकारको विषयमा वकालत गर्ने एकजना उपभोक्ता अधिकारकर्मी वरिष्ठ अधिवक्ता विष्णुप्रसाद तिमिल्सिनासँग दसैँ, तिहार, छठ जस्ता ठुला पर्वहरू नजिकिँदै गर्दा हाम्रो बजारमा सधैँ यो समयमा सधैँ कालोबजारी हुने, उपभोक्ता महँगी हुने लगायत थुप्रै कारणले उपभोक्तामा समस्या अथवा मार पर्ने त्यो वर्षैनी दोहोरिने गर्छ। सरकारी निकायहरूले अनुगमन गऱ्यौँ त भन्छन्, तर त्यो मौसमी अनुगमनले बजारमा त्यति धेरै प्रभाव परिरहेको हुँदैन र अधिकारकर्मीहरूले अथवा नागरिक तहबाट चाहिँ त्यो खबरदारी र निगरानी भइरहे पनि तर यो समयमा सबैभन्दा बढी ठगी हुने समय हो। यो अवस्थामा चाहिँ नागरिक पनि कसरी सचेत हुने र सरकारलाई अथवा ती जवाबदेही निकायलाई कसरी निगरानी र खबरदारी गरिरहने, यो विषयमा हामी केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकारकर्मी वरिष्ठ अधिवक्ता विष्णुप्रसाद तिमिल्सिना। उहाँ चाहिँ उपभोक्ता हित संरक्षण मञ्च नेपालको महासचिव हुनुहुन्छ। सर, स्वागत छ। अब सरसर्ती त विषय प्रसङ्ग मैले भनिहालेँ, दसैँ हाम्रो एकदमै सङ्घारमा छ, नजिकमा छ। हामी एउटा निकै ठुलो सङ्कटको समयमा पनि छौँ। बजारमा के हुने गर्छ भने जब विपदको बेला हुन्छ, सङ्कटको बेला हुन्छ अनि चाडपर्वको बेला हुन्छ, यो समयमा चाहिँ बजार यति धेरै निर्मम हुने गर्छ अथवा त्यही बेलामा चाहिँ सङ्कटको बेलामा चाहिँ कालोबजारी हुने गर्छ। त्यही सङ्कटको बेलामा व्यापारीहरूले, व्यवसायीले फाइदा उठाउने गर्छन् भनिन्छ, त्यो देखिन्छ पनि त्यस्तो। अब अहिले हामी दुईवटा महत्त्वपूर्ण भनौँ न, एउटा सङ्कटकै अवस्थामा छौँ, अर्कोतिर चाहिँ दसैँ आइरहेछ। यो अवस्थामा चाहिँ बजार सन्तुलन गर्नको लागि कसरी के गर्ने हो, तपाईँले कसरी हेरिराख्नु भएको छ, कस्तो छ अहिले हाम्रो बजार?
होइन, यो अहिले अब बजार त जहिले पनि बजार चाहिँ जहिले पनि व्यापारीहरूको व्यवसायहरूले एक प्रकारले स्वच्छ बजार स्थापना गर्नुभन्दा कसरी रातारात कमाउने र यसलाई चाहिँ आफ्नो नाफा कमाउने एउटा स्थलको रूपमा चाहिँ प्रयोग गर्दै आएको अवस्था हो।
कब्जामै हुन्छ?
नेपाली बजारमै त्यो छ, किनभने हामीसँग उत्पादनभन्दा पनि यो ट्रेड मात्रै छ र हामी आयातमा, अधिकांश आयातमा हामी निर्भर छौँ र त्यसले गर्दा आयातमा निर्भर गर्दाखेरि मुनाफा खाने भनौँ न, यो बिचौलियाहरू बिचमा चाहिँ बसेर नाफा खाने वर्गहरू मात्रै छ, उत्पादन वर्ग छैन। र त्यसले गर्दा के भनेदेखि उनीहरू कसरी नाफा लिने र रातारात धनी हुने भन्ने उनीहरूको मनस्थिति हो, चाहे ट्याक्स छलेर होस्, चाहे उपभोक्ता ठगेर होस्, त्यस्तो अवस्था, चाहे त्यो चोरी पैठारी गरेर होस्, होइन, त्यस्तो प्रकारको अवस्था छ हामीसँग। र व्यापारीहरूको कब्जामा वास्तवमा राज्य संयन्त्रमा पनि कस्तो स्थिति देखा पर्यो भने व्यापारी व्यवसायीहरू ठेकदारहरू नै राज्य संयन्त्रमा पुग्ने अवस्था रह्यो। हामीसँग अहिलेसम्मको हेर्दाखेरि जसले पैसा कमायो त्यो नै व्यक्ति चाहिँ अब राज्य सत्तामा पुग्ने अवस्था पनि सिर्जना रहेको अवस्था देखियो। र त्यस्तो अवस्था हुँदाखेरि के भने उनीहरूको प्रोटेक्सन गर्ने नै सरकार हुने अवस्था रह्यो र त्यसको परिणाम चाहिँ अब आज हामीले चाहिँ भोगिरहेको अवस्था पनि हो। र त्यसले गर्दा हामी अब उपभोक्ता अधिकार कर्मी, उपभोक्ता हित संरक्षण मञ्च जहिले पनि सरकारको प्रतिपक्षीय भूमिका निर्वाह गर्दै आएको संस्था हो। हामीले काम चाहिँ त्यस्तो हो, किनभने हामी डिमान्ड पक्ष हो, हामी माग पक्ष हो नि, होइन, माग पक्ष हो। माग पक्षले के भन्छ भन्दाखेरि तिमीले मुनाफा खान्छौ भने पनि निश्चित एउटा तोकिएको मुनाफा खाऊ, उचित मुनाफा खाऊ, तिमीले अनुचित मुनाफा खाने होइन, होइन, गुणस्तरीय वस्तु र सेवा प्रदान गर, तिमीले गुणस्तरहीन वस्तु र सेवा बिक्री गर्नु हुँदैन, यसले गर्दा त उपभोक्तालाई थप हानि नोक्सानी पुर्याउँछ, होइन। आपूर्ति व्यवस्थामा चाहिँ कृत्रिम अभाव सिर्जना गर्ने खालको क्रियाकलाप नगर, होइन, कृत्रिम भण्डारण गर्ने, कृत्रिम अभाव सिर्जना गर्ने, त्यस्तो अब कालोबजारी गर्ने त्यस्तो किसिमको स्थिति सिर्जना नगर, सिन्डिकेट नगर, कार्टेलिङ नगर भन्ने चाहिँ हाम्रो निरन्तर रूपमा माग हुँदै आएको अवस्था छ। र हाम्रो बजार हेर्दाखेरि कस्तो अवस्था देखिन्छ भने बजारमा व्यवसायहरू चाहिँ एकदमै सङ्गठित भएर बसेका छन्, उनीहरू, चाहे तपाईँको फोटोकपी व्यवसाय गरून्, चाहे किराना पसल गरून्, चाहे कपडा दोकान गरून्, अब चाहे त्यो इलेक्ट्रोनिक सामान बिक्री गर्नु, चाहे तपाईँको कपाल काट्ने नाई हुन्, होइन, तपाईँ हेर्दै जाँदाखेरि सबै कुरा त्यस्तो अवस्था छ। त्यसले अवस्था के भन्छ, उनीहरू चाहिँ एकदमै सङ्गठित अवस्थामा छन् र उपभोक्ता चाहिँ के भन्छ सङ्गठित अवस्थामा छैन, उनीहरूलाई त्यो सङ्गठित हुन सक्ने अवस्था छैन।
छन्,
र त्यस्तो अवस्थामा चाहिँ अब यो सङ्गठित व्यवसायीहरूले उपभोक्तामाथि चाहिँ उनीहरूले चाहिँ आफ्नो रजगज मजाउँछन् र उनीहरूको अवस्था त्यो छ। र त्यसले गर्दा अब राज्य संयन्त्रले कहिलेकाहीँ चाहिँ यसलाई चाहिँ नियन्त्रण गरौँ त भन्दाखेरि पनि उनीहरू के गर्छन् भने यो त हाम्रो हो, ल कसरी गर्छौ हेरौँ त, आज नै सारा हामी कपाल काट्नेहरू चाहिँ हामी आन्दोलन बन्द गरिदिन्छौँ।
बन्द गरिदिन्छन्
यता व्यवसायले के गर्छ, यो सत्ता त हाम्रो, सारा गाडीहरू ल गर त, त्यो पठाउलाई रोक त, अथवा पठाउ सञ्चालन गर्न दिएको त, त्यो प्रतिस्पर्धालाई चाहिँ नियन्त्रण गर्ने उनीहरूको मकसद नै त्यो हो।
सारा गाडीहरू चाहिँ रोक्छ।
किनभने उनीहरूले जसरी कमाइरहेको छ त्यो कमाउने धन्दा चाहिँ उनीहरूले निरन्तर गर्न पाउनुपर्छ भन्ने कुरा अवस्था हो। यसले गर्दा संविधानले उपभोक्ताको हक भनेर स्थापित गरेको हकलाई चाहिँ निमोठेको छ, होइन। अनि सरकारमा रहनेहरूको सत्ता कसरी जोगाउन सकिन्छ र त्यो उपभोक्ता ती सङ्गठनहरूबाट चाहिँ एकमुष्ट रूपमा चाहिँ पैसा उठाएर उपभोक्तामाथि नै थप ढाड सेक्ने चाहिँ काम गर्ने र सुशासनको अवस्था विकराल अवस्था हामीसँग छ। र तथापि पनि पछिल्लो समयमा चाहिँ केही सुधारात्मक अवस्थामा थियो। र हामी कहाँ चाहिँ के भने विशेष रूपमा राजनीति अस्थिरताका कारणले गर्दाखेरि व्यवसायहरूले यसलाई चलखेल गर्न सक्ने र व्यवसायहरूबाट नै सत्ता परिवर्तन गर्ने त्यस्तो अवस्था सिर्जना भएको अवस्था हुँदाखेरि आज उपभोक्ताहरू चाहिँ निरीह बन्नुपर्ने अवस्था छ। र अर्को कुरा के भने हामीसँग अब अहिले अब हाम्रो संविधानले कानुनले यस्तो राम्रो संरचनाहरू स्थापना गरेको छ र स्थानीय तहमा स्थानीय सरकार छ, हैन। स्थानीय सरकारले उपभोक्ता हक संरक्षण गर्नको लागि उसलाई चाहिँ अधिकार कानुनले पर्याप्त दिएको छ। हाम्रो स्थानीय स्वायत्त शासन सम्बन्धी ऐनले, स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनले चाहिँ उसलाई अधिकार दिएको छ। संविधानले पनि उसलाई चाहिँ स्थानीय बजारलाई चाहिँ अनुगमन गर्ने, नियमन गर्ने अधिकार दिएको छ। त्यसको उपमेयर अथवा उपाध्यक्षको उसमा चाहिँ अध्यक्षतामा चाहिँ उपभोक्ता संरक्षण समितिहरूको स्थापना गर्ने कानुनी ऊ छ र स्थानीय बजारलाई चाहिँ नियमन गर्ने जिम्मेवारी उसको अवस्था छ। प्रदेश स्तरमा प्रदेश उपभोक्ता हित संरक्षण निर्देशनालय स्थापनाहरू भएको छ र त्यो निर्देशनालय स्थापना भइसकेपछि त्यसले आफ्नो अनुगमन गर्ने काम गर्छ र राष्ट्रिय स्तरमा चाहिँ उपभोक्ता हित संरक्षण विभाग छ, होइन, अब मन्त्रालय आफै छ। त्यस्तो अवस्था भएको हुनाले हामीसँग चाहिँ हामीले चाहिँ उपभोक्ता हकलाई चाहिँ स्थापित गर्नको लागि यो संरचनात्मक रूपमा, होइन, सरकारको संरचना रूपमा सबै त्यो व्यवस्था गरेको अवस्था छ। तथापि पनि के छ भने ती निकायहरू चाहिँ ले यो कर्तव्यनिष्ठ भएर काम नगरिदिएका कारणले गर्दा आज यो समस्या सिर्जना भइरहेको अवस्था छ, होइन।
तपाईँले भन्नुभयो नि जस्तै संरचनागत रूपमा हरेक तहमा जति हाम्रा तीन तहको सरकार छ, यो तीन तहमा नै त्यो प्रकारको संरचना स्थापना छ हैन।
अब
तर त्यो स्थापना भएको अथवा त्यो व्यवस्था त्यो संरचनाले सही रूपमा काम गर्दैन। तपाईँले सुरुमा अगाडि भन्नुभएको थियो कि बजार व्यापारीको एक हिसाबले कब्जामा छ, सरकार त्यसको संरक्षणमा छ। र यो अवस्थामा नागरिकले चाहिँ कसरी चाहिँ त्यो उपभोक्ता हितको कुरा हुन्छ, नागरिक अधिकारको कुरा हुन्छ, कसरी संरक्षित र सुरक्षित हुन्छ यो अवस्थामा त उसो भए?
त्यही कुरा गरेँ। अब के भने कानुन चलाउने, अब हामी उपभोक्ता अधिकारकर्मी सञ्चारकर्मीहरू भनेको त वास्तवमा भोग्ने मात्रै हो, हामी भोग्छौँ, हामी भएको कुरालाई ल्याइदिन्छौँ, भन्छौँ। टोक्ने काम त सरकारले नै गर्ने हो नि, सरकारमा रहेका जसले कानुन चलाउने अधिकार प्राप्त गरेका छन्, होइन, त्यस्तो अवस्था हो नि। त्यस्तो अवस्थाका निकायले टोक्ने निकायले त्यो काम कानुन काम कार्यान्वयन गर्ने निकायका मान्छेहरू चाहिँ उदासीन भएको कारणले गर्दा अहिले समस्या यस्तो हो, होइन। अब हामीले चाहिँ यसमा चाहिँ जसलाई जे दायित्व तोकिएको छ, कानुनमा तोकिएको छ, उनीहरूको पनि मोनिटरिङ गर्न जरुरी भयो। अब अहिले स्थिति के रह्यो भने जसलाई कानुनले तोकेको, जस्तै नापतौल विभागले नापतौल सम्बन्धी काम गरिरहेको छ, औषधि व्यवस्था विभागले औषधि व्यवस्था सम्बन्धी काम गरिरहेको छ, होइन, खाद्य व्यवस्था त्यो हाम्रो खाद्य यो
गुण नियन्त्रण विभाग,
पूर्ण खाद्य ऐन अन्तर्गत स्थापित भएको खाद्य तपाईँको
खाद्य विभाग अथवा भनौँ न यस्ता संरचनाहरू जति पनि छ तिनीहरूले
खाद्य संरचनाहरू हाम्रो छ नि। मैले भन्छ अब यी निकायहरू जो छ नि, जो निकायहरू छ ती निकायहरूले चाहिँ आफ्नो चाहिँ काम चाहिँ तदारुकता साथ गर्नु पर्यो, होइन, गर्नु पर्यो।
गरेन
अब उनीहरूले यो काम उनीहरूले काम गरेको छ कि छैन भन्ने कुरा चाहिँ नियमन गर्ने निकाय भएन, उनले जे गरे त्यो ठिक छ भन्ने जस्तो स्थिति देखा पर्यो।
नियमन।
र त्यसले गर्दा अहिले हामीले के कुरा गर्यौँ भनेदेखि अब यी निकायहरूले आफ्नो काम प्रभावकारी रूपमा गरेका छ कि छैन भन्ने कुरा हेर्ने चाहिँ छुट्टै एक प्रकारको आयोग चाहिन्छ, एक प्रकारको निकाय चाहिन्छ भन्ने कुरा हाम्रो माग रहेको अवस्था छ।
किनभने काम गर्नुपर्ने निकायले काम नगरिदिएका कारणले गर्दा समस्या भयो होइन।
समस्या भयो
त्यसो भएको हुनाले त्यसलाई नियमन गर्ने, त्यसको अनुगमन गर्ने र त्यसलाई चाहिँ कारवाही गर्ने, ती निकायहरूको काम कारवाहीप्रति चाहिँ निगरानी गर्ने एउटा छुट्टै आयोग चाहियो र उपभोक्ता आयोग भन्छौँ हामी, उपभोक्ता संरक्षण आयोग नै गठन गर है भनेर सरकारलाई निरन्तरमा हाम्रो एउटा माग छ होइन, माग छ। तर त्यो सरकारले गरेको अवस्था छैन। र अहिलेको अवस्थामा चाहिँ के भने गर्नुपर्ने निकायले आफ्नो आफ्नो तोकिएको दायित्व पुरा गर्नुपर्छ र उनीहरू चाहिँ खट्नु पर्यो। उनीहरूले अनि त्यसपछि कम्प्लेन्स मेकानिजमलाई पनि प्रभावकारी बनाउनु पर्यो। जस्तै कम्प्लेन्स मेकानिजम हामी कहाँ चाहिँ प्रभावकारी छैन। मैले कुनै कम्प्लेन्स गरेँ भनेपछि अब मैले मुद्दै गरेर त जान सक्दिनँ नि त होइन। मैले कम्प्लेन्स गरेपछि त्यो कम्प्लेन्सलाई चाहिँ तत्काल सम्बोधन हुने खालको चाहिँ हाम्रो संयन्त्र विकास गर्नु पर्यो होइन।
पर्यो,
त्यो अब हामी अब उपभोक्ता चाहिँ अहिले 24 घन्टा उपभोक्ता चलिरहेको छ होइन। एउटा मैले अब इन्टरनेट सेवा पाइनँ भने चाहिँ बेलुका राति इन्टरनेट गयो भने कहाँ कम्प्लेन गर्ने, अब त्यो अवस्था छ भनेपछि 24 घन्टा चल्ने बजार छ नि अहिले।
बजार छ,
अब बजारलाई चाहिँ नियमन गर्ने निकाय चाहिँ अब 11 बजीदेखि 4 बजीसम्मको नियमन निकायले त काम गर्न सक्ने अवस्था छैन होइन।
सक्दैन सक्दैन,
ऊ त ऊ जागिरमा मात्रै सीमित भयो। त्यसले गर्दा के भने 24 घन्टा चल्ने बजारलाई 24 घन्टा नियमन गर्ने प्रभावकारी संयन्त्रको जरुरी भयो, आवश्यक भयो।
जरुरी
अब जहाँसम्म तपाईँले अहिले अब दसैँ तिहार छठ पर्व अगाडि आउँदैछ, महान चाडपर्वको अगाडि चाहिँ हाम्रो बजारको अवस्था हेर्ने हो भनेदेखि अहिले अब सरकारी निकायहरूले भनेको अनुसार हामीसँग 3 महिनासम्म पुग्ने पर्याप्त खाद्यान्न वस्तुहरू यिनीहरू सबै कुरा छ भनेर चाहिँ टाकटुक ठिक तन्दुरुस्त छ भन्ने कुरा अवस्था छ। र त्यो वस्तु चाहिँ आपूर्ति व्यवस्था चाहिँ कस्तो आपूर्ति व्यवस्था छ, त्यसको गुणस्तर अवस्था के छ, त्यो कुरा हेरिएको अवस्था छैन होइन। उपभोक्ताहरू बजारमा मूल्यको अवस्था के छ, मूल्यमा मान्छेहरू चाहिँ अहिले चाहिँ धेरै ठगिने कुराहरू चाहिँ मूल्यमा छ, नापतौलमा ठगिने अवस्था छ। र त्यस्तो अवस्थालाई चाहिँ मूल्य, गुणस्तर र नापतौल होइन, कम परिणाम दिने, धेरै कम परिणाम हुने तर मूल्य चाहिँ बढी लिने त्यस्तो अवस्था हुनसक्छ।
बढिदिने,
यतिखेर चाहिँ के भने पुराना सामानहरू जस्तै भने तपाईँ काजु पेस्ताहरू तपाईँहरू किन्नुहुन्छ अथवा दसैँ तिहारको लागि प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ पुरानो कुहिएको ढुसी परेका कुराहरू चाहिँ प्याकेट गरेर तपाईँको अब भाइ मसलाहरू त्यसरी प्रयोग गरेर आउँछ, हेर्नुहुन्छ यसो बट्टा ल्याएर गयो, यसो हेर्दाखेरि रङ्गीचङ्गी बनाउँछ, भित्र चाहिँ तपाईँको खाँदाखेरि एउटा पनि खाना योग्य हुँदैन।
ठिकठाक छ, खान नहुनेछ,
अब त्यो हेर्ने निकाय के हो, त्यो त सिधा सिध ठगियो हो नि त होइन, उपभोक्तामाथि ठगियो।
ठगियो। त्यो ठगी मात्रै नभएर त्यो त मान्छेको स्वास्थ्यसँगको पनि खेलवाड हो नि होइन, स्वास्थ्यसँग सरकार राख्ने कुरा हो त्यो होइन।
अब खेलवाड हो, खेलवाड, ओके।
यस्ता गम्भीर विषयमा चाहिँ जस्तै सरकारले चाहिँ अनुगमन गरिरहेछौँ के छ आदि इत्यादि भनेर गफ गरिरहेको हुन्छ होइन, तर यस्ता मौसमी अनुगमनले के काम गर्छ तपाईँले त्यो एकदमै गम्भीर कुरा होइन। संरचना छ, बजार व्यापारीको कब्जामा छ, व्यवसायीको कब्जामा छ, हाम्रो सरकारी तहबाट नियमन गर्ने, निगरानी गर्ने, के गर्ने संरचना छ, त्यसले काम गर्दैन। त्यो पनि आखिर चाहिँ त्यसैको संरक्षणमा अथवा उनीहरूसँगै मिलिमतमा छन्। नागरिकको खबरदारीले जहिलेसुकै काम गर्दैन, जहिलेसुकै सडकमा आइराख्न पनि सक्दैन। उपभोक्ता अदालत त छ, मलाई यहाँनिर यस्तो भयो भनेर बारम्बार त्यो हरेक पटक चाहिँ अदालत जाने उपभोक्तालाई त्यो समय नै छैन र त्यो पनि अनुकूल पनि त्यो भनौँ न त्यो सबै ढङ्गबाट चाहिँ त्यो सही पनि हुँदैन होइन। यस्तो अवस्थामा चाहिँ अब नागरिकले त्यो सचेतना अथवा नागरिक आफै कसरी सजग हुने अथवा यो कुरा कसरी चाहिँ गर्ने त?
अब यस्तो हो, अब उपभोक्ताहरू चाहिँ आफै सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ हो होइन। उपभोक्ता सचेत हुनुपर्छ भन्ने हो, सचेत हुनुपर्छ, जागरुक हुनुपर्छ भन्ने एउटा मान्यता हो होइन। तर अहिले तपाईँले बजारमा कुन वस्तु कसरी बनाएको छ, कहाँ बनाएको छ भन्ने कुरा अहिले त्यो तपाईँले आँखाले हेरेर हातले छामेर त तपाईँले थाहा पाउनु सक्दैन नि।
थाहा हुँदैन, थाहा हुँदैन।
कुनै बेलामा बार्टर सिस्टम थियो, त्यो बेला चाहिँ फलानु गाईको दुध फलानु फलानु किसानको हो भनेर थाहा पाउनुहुन्थ्यो, फलानु घरबाट किनेर लिएर आउँ भन्नुहुन्थ्यो, यो दुध कहाँको हो भनेर थाहा हुन्थ्यो, भैँसी कसको हो, कहाँको हो भनेर थाहा हुन्थ्यो। अब अहिले त थाहा हुँदैन नि, तपाईँको एउटा सबै कुरा प्रोसेस छ फेरि होइन, प्रोसेस छ। प्रोसेस कुराहरू चाहिँ ठिक छ कि छैन भन्ने कुरा दायित्व चाहिँ जिम्मेवार चाहिँ कसो हो भनेपछि सम्बन्धित उत्पादक अथवा विक्रेताको जिम्मेवारी हो। यो मैले तिमीलाई दिएको कुरा चाहिँ एकदमै गुणस्तरीय छ भन्ने भनेर सुनिश्चित गर्ने त उसैको कुरा हो नि। त्यसबाट हानि नोक्सानी भयो भनेदेखि त्यसको क्षतिपूर्ति तिर्न तयार छु भनेर चाहिँ ऊ चाहिँ आउनुपर्छ होइन, त्यो उसको दायित्व हो। त्यसले गर्दा हामी के भन्छ बिजनेस र ह्युमन राइट्स भन्छ कि अब व्यापारमा पनि मानवाधिकार छ है, मानवाधिकारलाई तिमीले प्रत्याभूत गर्नुपर्छ। उपभोक्ताको मानवाधिकार रक्षा गर्ने उत्पादकको व्यवसायीको दायित्व होइन, विक्रेताको पनि दायित्व। त्यसले गर्दा उसले आफ्नोले गर्नुपर्ने दायित्व पुरा गरेका छ कि छैन भन्ने हेर्नुपर्ने जरुरी छ। यदि उसले उपभोक्ताको मानवाधिकारमाथि हनन गर्ने खालको काम गर्यो, उसले कालाबजारी गर्यो, कृत्रिम अभाव सिर्जना गर्यो, गुणस्तरीय वस्तु र सेवा बिक्री गर्यो, जसले गर्दा स्वास्थ्यमा हानि गर्यो, उसको शरीरको खल्तीको पैसा सित्तै लग्यो भनौँ न। अब फ्याल्नु सडाउनु पर्ने वस्तु हो तपाईँले बिक्री गर्नुभयो भनेपछि त त्यो बिक्री भयो भने त सित्तै प्राप्त गर्यो नि त उसले पैसा, अर्काको चोरी हो नि त्यो, एक प्रकारको ठगी लुट हो नि त्यो त होइन।
लुटो नि
त्यसका विरुद्ध चाहिँ के भने त्यसको लागि निगरानी गर्ने, नियमन गर्ने र त्यस्तो अपराधलाई चाहिँ नियन्त्रण गर्ने जिम्मेवारी राज्यको हो होइन।
राज्यको
राज्य त त्यसैको लागि हो नि, हामीले ट्याक्स किन तिर्छौँ, राज्यमा त्यो मन्त्रीहरू किन ल्याउँछौँ, प्रहरी सेना हामीले किन पाल्छौँ भनेपछि मेरो त्यो सुरक्षा गरोस् भनेर हो नि त।
हो नि।
जसले सुरक्षै गर्न सक्दैन भने हामीले त्यसलाई पालेर के अर्थ भयो होइन। त्यस्तो अवस्था छ। त्यसले गर्दा के भने उसले त्यो कुरा चाहिँ गर्नुपर्छ र त्यसैले सरकार जिम्मेवार हुनुपर्छ। अन्तिम अभिभावकत्व जिम्मेवारी सरकारको हो र सरकारले चाहिँ नियमन गर्नुपर्छ। त्यसले गर्दा अहिले अब हामीले वर्तमान सरकार, अब हामी यो आन्दोलन अब भयो, आन्दोलनबाट एउटा नयाँ सरकार आएको अवस्था छ र उसको दुईवटा म्यान्डेट भनौँ न, आन्दोलनकारीहरूको पनि दुईवटा म्यान्डेट, एउटा सुशासन गर, एउटा चाहिँ भ्रष्टाचार अन्त गर होइन, भ्रष्टाचारलाई चाहिँ अन्त गर र सुशासन कायम गर भन्यो।
अन्त्य
यसको मूल एजेन्डा बनाएर सरकार अगाडि बढ्नुपर्छ होइन।
गर्नुपर्छ,
उसको डाइरेक्सन चाहिँ फेरि फरकै छ, अर्कै दृष्टिले आयो, राज्य सत्ता कब्जा गर्ने मात्रै स्थिति हो भनेदेखि त ऊ पनि पलायन भएर जान्छ, पतन भएर जान्छ, सिद्धिन्छ। तर जुन उद्देश्यले आएको छ त्यो उद्देश्य पुरा गर्यो भनेदेखि त राम्रै हुने अवस्था हो नि। त्यसले गर्दा ऊ जिम्मेवार हुन्छ। उसले अहिले चाहिँ उसको पहिलो प्राथमिकता नै सुशासन कायम गर्ने, बजार व्यवस्थापन कायम गर्ने। एउटा बजारमा गएको उपभोक्ता सन्तुष्ट भएर हाँसी खुसी आओस् न। हामी बच्चामा हुँदाखेरि बजारमा जाँदाखेरि कति खुसी हुन्थ्यो होइन, त्यतिखेर हामी हाम्रो उमेरमा चाहिँ बजारमा गएर एउटा सामान किनेर फर्किँदाखेरि जति खुसी हुन्थ्यो, तर अहिले हामी बजारमा जाँदाखेरि जतिको बेखुसी कहिले पनि हुँदैन होइन।
हुँदैन।
अब एउटा गयो, मलाई कहाँ ठगिएको छु, कहाँ लुटिएको छु, अब यात्रा गर्दाखेरि
यात्रामै
कति यातना पाउनुपर्ने अवस्था छ, कति ठाउँमा तपाईँको त्यो अब अवरोधहरू सिर्जना गर्नुपर्ने अवस्था छ होइन। त्यस्तो अवस्थामा चाहिँ हामी अहिले उपभोक्ता परिरहेको छ। त्यसले गर्दा जब उपभोक्ता भनेर त सबै हो नि, नुनदेखि सुनसम्मको उपभोक्ता हो होइन।
एकदम
सामान्य तपाईँको रिक्सादेखि तपाईँको टेम्पोदेखि अब हामीसँग रकेट त छैन, तर हामीसँग प्लेनसम्म छ, प्लेनको उपभोक्ता पनि उपभोक्ता हो होइन।
विमान
त्यसले गर्दा सामान्य भनौँ नुनदेखि सुनसम्म होस् अथवा सामान्य रिक्सादेखि तपाईँको यो हवाईजहाजसम्म होस्, सबै उपभोक्ताहरू आफ्नो आफ्नो आफू बजारमा गएको बेलामा त्यो उपभोग गरेको बेलामा सन्तुष्ट हुनुपर्छ। त्यो सन्तुष्ट भइसकेपछि मात्रै सुखी नेपाली हुन सक्छ होइन, सुखी उपभोक्ता हुन सक्छ, सुखी खुसी जनताबाट पनि सुखी समृद्ध देश हुने कुरा हो नि त होइन।
सन्तुष्ट हुनुपर्छ, देश हुनेको होला
जहाँ गयो असन्तुष्ट छ भनेदेखि त मान्छे त त्यसको परिणाम भनेको त त्यो सही परिणाम होइन, त्यसले निम्तिने भनेको त त्यो विध्वंस मात्रै निस्किन्छ।
होइन।
त्यसले गर्दा त्यसबाट त्यो रिस मान्छेले त कतै न कतै पोस्ने अवस्था सिर्जना हुन्छ।
यो
त्यसले गर्दा के भनेदेखि उपभोक्तामाथि बजारको सुशासन, बजार सुशासन होइन, मार्केट गभर्नेन्सलाई चाहिँ सरकारले हेर्न सक्यो भनेदेखि, किनभने चाहिँ हामी अब सबै मार्केटसँगै जरुरत छ नि त होइन। हामी अब यो नागरिकता लिन्छौँ, सरकारी कार्यालयमा कति दुःख पाउँछौँ, राहत लिँदा कति दुःख पाउँछौँ, एउटा तपाईँको लाइसेन्स रिन्यू गर्दा कति दुःख पाउँछौँ, सामान्य एउटा तपाईँको नुन किन्दाखेरि यो डेट एक्सपायर भएको नुन खान्छौँ अथवा त्यो गुणस्तर नभएको त्यो आयोडिन उडेको नुन किन्नुपर्ने अवस्था।
पर्ने छ,
चिनीमा गयो हेर्नुहोस्, गत वर्ष हामीले धेरै ठुलो अभियान गरे हुनाले यो वर्ष चिनीको मूल्य बढ्न सकेका छैन। तपाईँ अहिले गत वर्षभन्दा गत वर्ष त 150सम्म दसैँमा बढाइसकेको अवस्था थियो। अहिले सरकारले एउटा नियन्त्रण गर्यो, एक प्रकारले भाउ बढ्ने स्थितिमा चाहिँ अब नुन तेल यिनीहरूको भाउ होइन, त्यो अहिलेसम्म त्यो सङ्केत देखिएको अवस्था छैन, त्यो अवस्था छैन।
अब बढ्ने होला नि,
तर अब यो सरकारले नियन्त्रण गरेन भने त यो त भाउ बढ्ने अवस्था हुन्छ, उनीहरूले लुट्छन्।
आउँछ
त्यसले गर्दा सरकार जिम्मेवार हुनुपर्छ। अब अहिले पछिल्लो चरणमा तपाईँको अब अहिलेको ठुलो समस्या भनेको यातायात हो। फेरि यातायातमा हामी अब लाखौँको सङ्ख्यामा मान्छे बाहिर जान्छन्, भित्रिने कुरा छ र यसमा चाहिँ यति ठुलो लुट हुन्छ।
क्या थाहा
सरकारलाई म अहिले एउटा म अनुरोध पनि गर्छु यो मिडिया मार्फत, अब हेर्नुहोस्, मैले तोकेको भाडा छ नि, नेपाल सरकारले त भाडा तोकिदिएको छ, त्यो भाडा पनि यति महँगो छ कि सरकारले तोकेको भाडा पनि व्यवसायको मन्जुरी बमोजिम तोकिएको अवस्था छ।
तोकेछ,
जुन बेला चाहिँ 180 रुपियाँ 190 रुपियाँसम्म तपाईँको यो पेट्रोल डिजेलको मूल्य थियो होइन, त्यसको आधारमा तोकिएको भाडा अहिले पनि कायमै छ होइन, कायमै छ।
मूल्य थियो, कायमै छ,
र त्यो भाडामा पनि तपाईँ अहिले सजिलैसँग जान पाउने कुनै पनि पाउनुहुन्न।
अवस्था छैन छैन
तपाईँ त्यो तोकिएको भाडामा कोही पनि एउटा गाडी चल्नेवाला छैन।
छैन छैन।
उनीहरूले के भन्छन्, डिलक्स भन्छन्, सुपर डिलक्स भन्छन्, के भन्छन्, एसी भन्छन्, के भन्छन्, एसी हुन्छ कि हुँदैन त्यो उसको मापदण्ड छ कि छैन।
एसी भन्छन्, बिसी भन्छन्, के के भन्छन् भन्छ।
त्यो चाहिँ के भने पुरै रूपमा तपाईँको डबल सरकारले तोकेको भन्दा दुना दोब्बर चाहिँ भन्दा बढी चाहिँ भाडा लिएर चाहिँ अहिले चलाइरहेको छ। उनीहरूले त वर्षभरिको आम्दानी एकैचोटि उठाउने अब अवसरको रूपमा ल्याएको छ।
यो दसैँ तिहारमा
सरकारले हेर्नु पर्यो, मैले तोकेको भाडा यति हो, योभन्दा एक पैसा पनि तिमीले बढी लिएको देख्यो भने त्यसको चाहिँ मैले कारवाही गर्छु, तिमीलाई फिर्ता गर्छु, सुनिश्चित गर्नु पर्यो सरकारले, होइन? सरकार भने त्यो हो नि। अब हवाई जहाजको हेर्नुहोस्, अब अहिले टिकट पाउनुहुन्न तपाईँले। तपाईँ हेर्नुहुन्छ भने हिजो 7,000 5,000मा जाने, अहिले त 10,000 15,000भन्दा तपाईँको 18सम्म अब 8,000 भनेपछि के कारणले भयो त?
16,000 18,000सम्मको टिकटहरू देखाइरहेछ।
यसको पछाडि कारण के? What is reason? त्यो उसले भन्नु पर्यो, होइन? त्यो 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 कुरा जस्टिफाई गर्नु पर्यो, तब पो अनि सरकार भएको आभास हुन्छ। तर अब अहिले चाहिँ त्यस्तो प्रकारको अब सरकारले त्यो कुरा जिम्मेवार भएर लाग्नुपर्छ र यो खुसी दसैँ तिहारको अगाडि भनौँ, अगाडिको मुखमा नयाँ सरकार देशले पाएको छ, जिम्मेवार लिनुभएको छ, होइन?
सर
उहाँहरूले चाहिँ यो चाहिँ एकदमै जिम्मेवारीपूर्ण रूपमा चाहिँ उपभोक्तालाई चाहिँ यो चाहिँ वास्तवमा हो सरकार रहेछ है भन्ने महसुस गर्ने खालको रहेछ भने त्यो सरकार जनसरकार हुनसक्छ।
अनुभूति
होइन भनेपछि अब सरकार चाहिँ सरकारका लागि मात्रै हो, केही मन्त्रीहरूले जाहिर खान्छन्, केही अवधिका लागि जाहिर खान्छन्, केही कुरा हुन्छ भन्ने बाहेक केही हुनेवाला छैन।
केही बिचौलियालाई फाइदा हुन्छ
बिचौलियाहरूलाई फाइदा हुन्छ, हुने हो। अब अहिले त फेरि ठुलो चुनौती छ।
हैन?
अब अहिले भर्खर मैले सुन्दैछु, अहिले अब यो सयौँ घरहरू, हजारौँ घरहरू नोक्सान भएको छ, यो संरचनाहरू ध्वस्त भएको छन्।
जस्तो भएको छ,
अब यो निर्माण सामग्रीको भाउ यतिखेर घट्नुपर्ने भाउ हो नि, बढ्ने होइन नि, यो सबै घट्नुपर्ने एकदमै समय हो।
घट्नुपर्ने,
तर यसको अब बढ्ने क्रम चाहिँ निरन्तर सुरु भइसक्यो।
भाउ बढाउने खेल सुरु भयो।
अब उनीहरूको लागि चाहिँ एउटा राम्रो अवसर क्रिएट भएको छ। अब भइसक्यो भनेपछि अब सरकार यो बजार नियन्त्रण, बजारमा मूल्य नियन्त्रणतर्फ लाग्नु पर्यो, होइन?
जस्तै
मूल्य सही मूल्यतिर लाग्नु पर्यो र यो कालाबजारी गर्नेहरूको विरुद्धमा निर्मम हुनु पर्यो, कानुन ल्याउनु पर्यो। बरु सरकारले त अध्यादेश ल्याउन सक्छ नि, अर्को गर्न सक्छ नि। अब त यो रिभोल्युसन भनेको कुरा के हो भनेदेखि उपभोक्ताले महसुस गर्ने खालको चाहिँ यो योजना हुनु पर्यो, होइन? सरकारले कार्यक्रम ल्याउनु पर्यो र त्यसो गर्नु पर्यो। त्यसो हुन नसकेमा चाहिँ उपभोक्ताको असन्तुष्टि बढ्नेछ र उपभोक्ताको आन्दोलनबाट फेरि सरकारलाई ठुलो क्षति हुन्छ भन्ने मलाई जस्तो लाग्छ।
जस्तै अहिले चाहिँ यो उपभोक्ता अदालत छ नि, भर्खरै मात्रै स्थापना भएको उपभोक्ता अदालत, जहाँ चाहिँ हामीले यति बेर कुराकानी गऱ्यौँ। यदि म कुनै कुरामा म ठगेँ भन्ने म कन्फर्म भएँ भने मैले त्यहाँ उजुरी गर्न सक्छु, त्यस पछाडि त्यहाँबाट न्याय निरूपण हुन सक्छ। अथवा यो सम्बन्धी हामी कतिको जानकार छौँ र त्यो कतिको प्रभावकारी, त्यसले कतिको तादात्म्य मिलिरहे जस्तो देखिन्छ?
अनि यस्तो हो, अब उपभोक्ता अदालत एकदमै सीमित क्षेत्राधिकार दिएर स्थापित भएको छ अहिले उपभोक्ता अदालतमा छैन। अधिकांश मुद्दाहरू सरकारले लानुपर्ने, उपभोक्ता अदालतमा लानुपर्ने, कारवाही चलाउनु पर्ने मुद्दाहरू चलाएकै अवस्था छैन, शून्य जस्तो छ।
छैन,
जति हामीले चाहिँ तपाईँको इनिसिएसन लियौँ, जति तपाईँको फ्री तपाईँको लिगल एड दिएर चाहिँ उपभोक्ता अदालतमा आयौँ, अधिकांश मुद्दाहरू हामीले त्यसरी सहयोग गरेका छौँ। उपभोक्ता मर्काइमै परेका उपभोक्ताहरूले ल भनौँ न 1 करोड 45 लाखसम्म तपाईँको यो क्षतिपूर्ति पाएको अवस्था छ, होइन? क्षतिपूर्ति पाउने छ। क्षतिपूर्ति अदालतको रूपमा एउटा उपभोक्ता अदालत स्थापित भएको अवस्था देखिन्छ। र यसको लागि चाहिँ हामीले सर्वोच्च अदालतमा मुद्दा पनि दर्ता गरेका छौँ, किनभने यो उपभोक्ता अदालतको क्षेत्राधिकार त एकदम विस्तृत रूपमा गर्नुपर्छ र हरेक उपभोक्ताले, हवक सेवा उपभोक्ताहरूले गएर त्यो चाहिँ त्यो जान सक्ने वातावरण सिर्जना गर्नुपर्छ।
हुनुपर्छ,
त्यो एउटा फेसलेस अदालत हुनु पर्यो। जस्तै मैले 50 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ मैले ठगी भयो भने एउटा गाडीमा भयो भने म उपभोक्ता अदालतमा गएर वकिललाई मुद्दा लेखेर मैले त्यो क्षतिपूर्ति पाउन सक्दैन नि।
गर्न त सक्दैन।
त्यसले गर्दा मैले उपभोक्ता अदालत त यस्तो हुनुपर्छ, त्यो चाहिँ नेपाल काठमाडौँको उपत्यकाको 3टा जिल्लालाई मात्रै समाधान होइन, यो त पालिका स्तरमा पनि उपभोक्ता अदालत हुनु पर्यो, ताकि उसले चाहिँ त फेसलेसनमा आफूले एउटा टिकट दिएर मलाई यति ठगियो भनेर चाहिँ पोस्ट गरेको भरमा उसले चाहिँ उसको पान नम्बरहरू हेरेर सर हेरेर त तिमीले यति ठग्या हो कि होइन के हो भनेर उसले आफूले इनिसिएसन लिएर गर्नु पर्यो, त्यस्तो अदालत हुनु।
जे होस्, तपाईँले अगाडि आयोग भन्नुभएको थियो नि, यो त जस्तो उपभोक्ता अदालत चाहिँ अब एउटा सीमित क्षेत्राधिकारको कुरा भयो, तपाईँले अगाडि आयोग भन्नुभएको थियो नि, त्यो आयोग स्थापना भयो भने त्यसले त्यसरी काम गर्न सक्थ्यो होला?
हजुर। अनि यस्तो हो, उपभोक्ता आयोगले चाहिँ के हुनसक्छ भनेपछि मलाई यो यसले अनुसन्धान गर्ने, बजारमा आपूर्ति व्यवस्था के छ, गुणस्तरको अवस्था के छ, यसले अध्ययन अनुसन्धान गर्ने एउटा काम गर्न सकोस् र यसले चाहिँ केही रिकमेन्डेसनहरू गरोस् र नियमनकारी निकायहरूको चाहिँ नियमन गरोस्। विशेष रूपमा हामीसँग नियमनकारी निकायले अब उपमेयरले गर्नुपर्ने जिम्मेवारी पुरा गर्दैन भने के गर्नुहुन्छ? उसले भनौँ न एउटा अब हरेक जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारीलाई निरीक्षण अधिकारी तोकिदिएको छ, निरीक्षण नै गर्दैन भने के गर्नुहुन्छ? गर्नुपर्ने दायित्व सरकारले तोकेको छ। अब 77वटा जिल्लामा चाहिँ निरीक्षण अधिकृत पनि छन्, त्यसपछि अब खाद्य निरीक्षक छन्, नापतौल सम्बन्धी निरीक्षण गर्ने बजार निरीक्षणहरू छन्, सबैका निरीक्षकहरू छन्, कार्यालय पनि स्थापना भएको छ। तर कार्यालयले अनादेश गरिदियो भने के गर्नुहुन्छ? ऊ त व्यापारीसँग नजिक हुन्छ, होइन?
व्यापारीसँग नजिक हुन्छ, चिनेको छ।
व्यापारीसँग नजिक छ, उसले व्यापारीसँग चिना छ, तपाईँलाई त चिन्दैन उसले, उसले त तपाईँको त्यो तपाईँको उजुरीलाई थप उसले मुनाफा गर्ने, उसले आम्दानी गर्ने स्रोत बनाउँछ कि।
त्यसैलाई बार्गेनिङ
कैयौँ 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 महत्त्वपूर्ण कुरामा महत्त्वपूर्ण इस्युहरू जो छ नि, यसो हेर्छ हामी त धेरै अनुसन्धान अध्ययन गर्छौँ, तपाईँ पनि जान्नुहुन्छ, इन्फर्मेसन हाम्रो उपभोक्ताहरू प्राप्त गर्छौँ। त्यतिखेर प्राप्त गरेको उसलाई चाहिँ नियमनकारी निकायलाई ल यो चाहिँ तपाईँले नियमन गर्नु पर्यो भन्दाखेरि अनि उसले चाहिँ इन्फर्मेसन लिन्छ र आफू आफ्नो जिम्मेवारी नभएको भने पन्छिन्छ र उसँग बार्गेनिङ गर्न सकिन्छ।
बार्गेनिङ गर्छ।
धेरै एउटा मन्त्रीले त के भनेपछि ल्याउनुहोस् न यस्ता उजुरीहरू ल्याउनुहोस् भनेर आह्वान गर्थ्यो कि तपाईँहरू त आउनुहोस् न आउनुहोस् यस्ता उजुरीहरू ल्याउनुहोस् न, अझ उता बार्गेनिङ गर्ने।
आउनुहोस् भन्ने, अध्ययन गर्ने, उता बार्गेनिङ गर्ने। कस्तो विडम्बना छ, कस्तो विडम्बना छ।
त्यस्तो अवस्था छ र त्यस्तो अवस्था चाहिँ अब हुनु हुँदैन। र त्यसले गर्दा चाहिँ अहिले ब्युरोक्रेसीमा चाहिँ विशेष रूपमा यो जो यो कानुनद्वारा अधिकार प्राप्त निकायहरू हो, ती निकायहरूलाई चाहिँ प्रभावकारी रूपमा गर्ने र आम उपभोक्ताको हित संरक्षण गर्ने र त्यो
सर, हामी अन्त्यमा छौँ। जस्तै अब तपाईँहरू चाहिँ जुन उपभोक्ता हित संरक्षण मञ्च होइन, तपाईँहरू सक्रिय हुनुहुन्छ, यो एउटा नागरिक स्तरकै एउटा संस्था नै रह्यो होइन। तपाईँले कसरी काम गर्नुहुन्छ, तपाईँहरूको आवाज कतिको सुनिन्छ, कतिको त्यो कार्यान्वयन चरणमा अथवा राज्यका निकायहरूले त्यो कतिको सुन्छन्?
अनि सुन्छन्, सुन्नै नसुन्ने होइन, सरकारको निकायसम्म हामी भन्छौँ। र यो त यो के भने उपभोक्ताको चाहना इच्छा भनेको त तपाईँको त निरन्तर रूपमा आज चाहना त तपाईँको यो त यो आज नै टुङ्गिने होइन नि त, भोलिका आवश्यकताहरू भोलिको समय सापेक्ष हुन्छ कि उपभोक्ताको चाहना पनि समय सापेक्ष हुन्छ। त्यो सापेक्ष भएको हुनाले हामीले के गर्छौँ भने सम्बन्धित निकायलाई चाहिँ निगरानी गर्ने, कम्तीमा पनि उनीहरूलाई पैरवी गर्ने, उनीहरूलाई आफ्नो दायित्व बोध गराउने हामीले आफ्नो गर्न सक्छौँ।
सापेक्ष हुन्छ,
तर यतिले मात्रै पुग्दैन, गर्ने पर्ने निकायले नै गर्नु पर्यो, उसले इनिसिएटिभ लिएर गर्नु पर्यो होइन।
पुग्दैन।
उनीहरू चाहिँ आफैले इनिसिएसन लिएर सरकारमा रहनेहरूले आफ्नो जसले कानुनले उसलाई अधिकार दिएको छ, दायित्व तोकेको छ, उनीहरूले नगरेपछि उनीहरू चाहिँ अनादेख भएर बसेर उनीहरू चाहिँ जागिरी मात्रै भएर बस्यो भनेदेखि जागिर खान मेरो जसरी पनि जागिर पाक्छ भन्ने स्थिति ल्याउने र सरकारमा रहनेहरूले चाहिँ अब तिनलाई चाहिँ संरक्षण गर्ने, व्यापारीलाई तपाईँको तिनै कर्मचारीहरूबाट चाहिँ फेरि आफूले चाहिँ अब यो चुनाव खर्च उठाउने खालको स्थिति सिर्जना भयो भनेदेखि त देशमा राम्रो स्थिति देखिँदैन। त्यसले गर्दा हामीले भन्नु खोजेको कुरा के भने सरकार नै जिम्मेवार हुन्छ, मूल रूपमा अभिभावकत्व जिम्मेवारी सरकारको हो र सरकारले नै उपभोक्ता हित संरक्षण गर्न र उपभोक्तालाई सन्तुष्टि बनाउन सकेपछि मात्रै आम नेपालीहरू सन्तुष्ट हुन सक्छन् र त्यसो भएको हुनाले ऊ बढी जिम्मेवार भएर उपभोक्ताको सन्तुष्टिका लागि ऊ चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो भनाइ छ।
हस् हस् सर, दसैँ, तिहार, छठ लगायत पर्वहरूको पूर्व सन्ध्यामा हामी बजारलाई सन्तुलन बनाउनको लागि, बजारमा कालोबजार नियन्त्रण हुनको लागि, रोक्नको लागि कसको भूमिका के र नागरिकको खबरदारी र सचेतना पनि महत्त्वपूर्ण कुरा हो। यही विषयमा हामी संवाद गऱ्यौँ। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् हस्। दर्शकवृन्द, हामी यो दसैँ, तिहार, छठ लगायतका ठुला पर्वहरू नजिकिँदै गर्दा बजारमा हुने कालोबजारी, यसलाई नियन्त्रण, उपभोक्ता मर्कामा पर्ने समस्या सधैँ हुने गर्छ र यस्ता गुनासाहरू आइराख्ने गर्छन्। यही सन्दर्भमा हामी कुराकानी गर्दैथ्यौँ र हामीसँग हुनुहुन्थ्यो उपभोक्ता अधिकारकर्मी वरिष्ठ अधिवक्ता विष्णुप्रसाद तिमिल्सिना। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी अन हेर्दै गर्नुहोला। नमस्कार।